Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। आज चाहिँ मर्निङ वाकको लागि यसो शनिबार भनेर
हिँडेको
हिँडेर खेत चाहिँ खत्रै छ क्या, त्यहाँ पुरै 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 यो पुरै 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 देखिने जति हाम्रै खेत हो भनेर भन्न मिल्ने भए त मैले भनिदिन्थेँ, तर पनि अब खै हामी त्यहाँ कुन ठाउँमा आइपुग्यौँ। अब यहाँबाट कहाँ तल झर्नुपर्छ अरे ओह्रालो बाटो, अनि त्यसपछि ओह्रालो बाटो पुरै जङ्गलै जङ्गल छ अरे, अनि त्यो जङ्गलको बाटो चाहिँ हिँड्न पर्ने हुन्छ।
अब
हामी चाहिँ अब चाहिँ हामी सिधै लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी जङ्गलको बाटो हिँडिरहेका छौँ। यतातिर हाम्रो हुनुहुन्छ मिस्टर डी हुनुहुन्छ। अनि त्यसपछि म अगाडितिर हिँडिराखेको छु। अनि त्यसपछि यहाँबाट एउटा अङ्कलले भनिदिनु भयो कि यहाँबाट तल स्वाट्ट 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 10 मिनटमा टक्क पुगिन्छ भनेर भनिदिनु भयो। अनि त्यसपछि हामी पनि हिँडेको तलतिर। बाटो चाहिँ यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ कि बबाल बबाल रहेछ क्या। अनि त्यसपछि हामी पनि अब के कम मच्छड यार, मच्छड मर्निङ वाक गर्दा गर्दै के हुन्छ के हुन्छ, यहाँ कहिले जङ्गलको बाटो हिँड्नुपर्छ,
मच्छर युद्ध भइसक्यो।
कहिले कुन बाटो हिँड्नुपर्छ, कहिले कुन बाटो हिँड्नुपर्छ। बाटो त आमामामामा ठाडै ओह्रालो छ त हो, के हो यस्तो, यस्तो छ बाटो। बाटोले साथ नदिए पनि कसम के हो यस्तो, पुरै घारी नै घारी छ त हो पछाडितिर। तपाईँ देख्न सक्नुहुन्छ अहिले हाम्रो साथमा हुनुहुन्छ काठमाडौँको एकदमै फेमस फुल। फेमस फुल भनेको यो हो क्या काठमाडौँमा हाम्रोतिर बनमारो भए जस्तै काठमाडौँको फेमस फुल भनेको चाहिँ यही हो। अनि त्यसपछि चाहिँ म 10 मिनट भन्नुभएको थियो अङ्कलले चाहिँ। अनि त्यसपछि चाहिँ म त्यहाँबाट हिँडेको तलतिर, अब कति मिनटमा पुगिन्छ, एकजना आउँदै हुनुहुन्थ्यो त कता हराउनु भयो केही थाहा भएन। तर पनि अब पुरै पानी पानी च्याप्याक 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 गरेर पछाडि भिजाइदिनु लाग्यो। च्याप्याक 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 न आउँदै हो
आउँदै हो नि सबै टोक्यो नि मच्छर कम यता आइसक् म उता बस्नु लाग्यो।
हो वा होइन, जङ्गल भेटाउनु भयो होला गाउँको जस्तै लोकल पारामा छुस्स दिइहालौँ न यस्तो झाडीतिर भनेर भन्नुभयो होला। त्यही गर्नुभयो हजुरले, थाहा मलाई। जङ्गल त भेट्नै हुन्न कुकुरको जस्तो टक्क क्या, कुकुरले पनि रुख भेट्यो भनेपछि गरिहाल्छ नि पिसाब, त्यस्तै गरिहाल्नुहुन्छ क्या। फेरि बानी त राम्रो छ। अनि त्यसपछि हेर्नु न बाटो त आमा न, यहाँबाट तल निस्किन्छ होला र,
ए निस्किन्छ ननिस्किन्छ यहाँ आफू सब भिजिसक्यो।
भिजिसक्यो
खुट्टा के खुट्टा
मा जुका त लागेन कतै, त्यो पनि विचार गर्नुपर्ने हुन्छ
जुत्ता भनेकै तेरो सौरा आउन र
है। जुका लाग्यो कि?
हेर्न यस्तो टोक्दै मसलो भयो।
ए यहाँ त फोपै भयो त, के गर्नु त, के गर्न सकिन्छ त, हामीले केही पनि गर्न सकिँदैन।
केटा सुटा पनि लगाएर रहेनछन् तपाईँको गिटी
काँक्रा साख्रा पनि थिएनन्, कसैले छोरी पनि दिएनन्, माया पानको बात। होइन त्यस्तो होइन, काँक्रा साख्रा पनि थिएनन् होइन, यस्तो क्या, काँक्रा साख्रा पनि त थिएनन्, कसैले छोरी त दिएनन्। ब्याट ए एउटा टेस्ट हानिदिउँ न, इन्टरनेसनल मान्छे हो नि त। अब लोकल कुरा त मैले देख्नै हुँदैन क्या, लोकल कुरा त म उठाइदिन्छु नि त जहाँबाट पनि, जसरी पनि, जुन हालतमा पनि।
उठाइदिन्छ क्या तैँले त यार।
हाम्रो साइडमा देख्नुभयो होला काँक्रा छ, काँक्रा होइन, यो लोकल, यहाँको लोकल काँक्रा हो यो। यो भनेको चाहिँ लोकल काँक्रा। अब मैले यसलाई खान मिल्दैन किनकि मैले खानको लागि यो लोकल काँक्रा बनेकै होइन। अब चाहिँ हामी रुममा जानको लागि बाटोसम्म पुगिसक्यौँ। माथिबाट जङ्गलको बाटो हिँड्दा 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 मच्छरले पुरै आधी आधी रगत सिद्धाइसकेपछि हामी चाहिँ बल्ल तल्ल जङ्गल के अरे मेन होइन रोडको बाटो आइसकेका छौँ होइन। अब चाहिँ हिँडिराखेका छौँ। तर मर्निङ वाक गर्न पनि खासै राम्रो कुरा त रहेनछ होइन। कहाँ पुग्यो हामी, यो कुन ठाउँ पुग्यो ठ्याक्कै थाहा छ हजुरलाई?
मलाई केही पनि थाहा छैन।
यो सायद जरङ्कु हो जस्तो लाग्छ मलाई त, होला जरङ्कु नै हो, यहाँ जरङ्कुसम्म पुग्यो क्या।
हामी यति खतरा मान्छे हो कि यति खतरा मान्छे हो कि यति खतरा मान्छे कि भोपाल खतरा कि। अब शान्ति टोलदेखि हिँडेर जरङ्खु पुग्नु भने त शान्ति कुरा त हुँदै होइन, हुँदै होइन नि त।
हो हुँदै होइन, हुँदै होइन।
अनि त्यसपछि हामी चाहिँ अब यहाँबाट चाहिँ हामी सिधै रुममा जाँदैछौँ है।
होस् पनि कसरी हो।
कति समय लाग्छ हामीलाई थाहा छैन, तर पनि अब मेहनत आफ्नो ठाउँमा गरिराख्ने हो क्या।
ए
फाइनल्ली अब चाहिँ छतमा जाँदैछु है। छतमा कोही छ कि नै भन्ने कुरा भन्दा पनि एकजना हाम्रो
पाँच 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 वर्ष बिजुली कफनको डोरी
खत्रैसँग लगाइदियो भने त आनन्दै हुन्छ नि त, कोही आउनु पाउँदैन नि त छतमा। हाम्रो
5 5 वर्ष 5 5 वर्ष बिजुली कफनको डोरी झिलिमिली हाउ
घरबाट देख्न सक्नुहुन्छ एकजना नमुना डान्स गर्दै हुनुहुन्छ झिलिमिली। अनि त्यसपछि आज चाहिँ मैले काठमाडौँ मेरो कपडाहरू हो यो पुरै होइन भनेर भन्न मिल्दैन, सबैजनाले हाम्रो त्यहाँ के भन्छ हाम्रो यता के हो घरमा बस्ने सबैले आज चाहिँ कपडा धोएर सबैले सुकाउनु भएको रहेछ है।
भएका छन्।
त्यो राम्रो रहेछ। यहाँ चाहिँ कपडाको नाममा मेरो कपडा एउटा पनि छैन, किनकि म शनिबार कहिले पनि कपडा धुँदैन, किनकि शनिबार कपडा धुनु पनि हुँदैन, किनकि शनिबार कपडा धोयो भनेपछि के हुन्छ, यहाँ सुकाउनलाई ठाउँ नै पाइँदैन। त्यही भएर चाहिँ मैले धोएन।
तर आज यहाँ खाली रहेछ नि यतातिर,
त्यो एक दुईवटा त खाली हुने भयो नि त,
यो त्यहाँ पनि पुरै खाली छ क्या।
छैन त्यस्तो खाली त छैन होइन। अनि त्यसपछि बाइक बुलेट, अनि त्यसपछि यहाँ काठमाडौँको छतबाट टक्क होइन छतमा आएको, आज नआएको पनि धेरै दिन भइसकेको थियो नि त
काठमाडौँको छत हुँदैन, काठमाडौँको घरको छत होला नि।
घरको। जे भन्यो नि बुझ्नेले हाम्रो अब बुझ्ने बुझ्ने हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। अनि त्यसपछि के फरकै पर्दैन। अनि त्यसपछि यो घरको छतबाट टक्क यसो नजर लाउने हो भने त आमामामा उ यहाँ नजिक दुईवटा खेत छ, यतातिर मकै छ पाकिसक्यो
ए यतातिर यो छ,
रहेछ। अनि त्यसपछि यतातिर मकै के अरे खेत रहेछ, अनि यतातिर सानो घर छ, ऊ त्यहाँ अगाडि ठुलो फिल्ड छ, त्यहाँ पनि ऊ के अरे के भन्छ ऊ त्यहाँदेखि ऊ यतासम्म खेतै खेत पुरै होइन। अनि त्यसपछि यतातिर पनि खेत छ नि त, तर यहाँबाट देखिएको छैन। अनि त्यसपछि यतातिर मकैहरू थियो यहाँ नजिक, तर अब हाम्रो काकाले भाँचिसक्नु भएको छ होइन। अनि त्यसपछि अब हावा पनि हाम्रो छतमा त आमामामामामा पुरै गर्न परेन नि त, कहीँ जानै पर्दैन, त्यस्तो हावा चल्छ कि। अक्सिजनको कमी हुन्न। हस्पिटलमा त्यो हुन्छ नि के अक्सिजनको त्यो ऊ हुन्छ नि त्यो भाँडो, त्यहाँभन्दा पनि धेरै यहाँ पाइन्छ। त्यही भएर म चाहिँ यहाँ बिरामी भएको बेला नि यहाँ आउने सोचिरहेको छु होइन यो घरको छतमा। अनि त्यसपछि
कहिले हुन्छ सब बिरामी।
म लाइफमा यसै त बिरामी हुँदैन होइन, त्यही पनि अब बिरामी भयो भनेपछि यदि म यो घरबाट सरिसकेँ भनेपछि
ऊ चङ्गा यहाँ आइसक्यो त,
आमामामा चङ्गा
ऊ जुम गरेर देख्न सकिन्छ गाइजहरू भनेर त्यहाँ देखाउनु पऱ्यो नि।
आमामा आकाश त आहा क्या दामी छ यार। सर
मभन्दा दामी त छैन होला हौ, म त यसरी ह्यान्डसम छु यार।
पानी पानी पर्ला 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 जस्तो भइसकेको छ, पर्ला जस्तो भइसकेको छ। अनि त्यसपछि पानी परे पनि
ऊ त्यो फ्याउमा तिनवटा लङ्गरे दुबिरहेछन्। ऊ त्यो पोलोभित्र गयो अरे,
भित्र जानु
पोलोभित्र गयो, पोलोका यसो खोलाभित्र गयो।
म कस्तो देखिएको छु यसो कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि चाहिँ अब कति लामो भिडियो हाल्नु, जिन्दगीमा लामो भिडियो हालेर पनि काम छैन क्या। अब हेर्न त हेर्नुहुन्छ, रुचाइदिनु भएको छ, एकदम मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much भन्दै म चाहिँ भ्लग इन्ड गर्दैछु है त।